www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
मलाई अलिकति गिल्ट छ कि मनमा। अब अफर आयो भने चाहिँ म एकदम मनदेखि नै गर्छु, इच्छा छ मलाई गर्ने अझै पनि। हुन्छ नि अब टक्क साथीहरू मुभी हेर्न गएको बेला आफ्नो टक्क बोयफ्रेन्डसँग ट्याक्क जाउँ मुभी हेरौँ भन्ने त अब हुन्छ नि, अब कुनै कुनै टाइममा चाहिँ हुन्छ।
यो कस्तो प्रकारको ड्रेसअप हो यो?
यो कस्तो कस्तो प्रश्न हो यो, अब के भनौँ, कस्तो प्रकारको ड्रेसअप हो भन्दा त यो नर्मल, यो वान पिस हो। म उहाँलाई चाहिँ भन्दिनँ कि उहाँ हुनुहुन्थ्यो त्यसकारण मलाई फापेन, अनि अब सबैजनालाई फाप्ने मलाई नफाप्ने त हुँदैन नि त।
दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत छ। म हुँ श्याम हरि शिव भक्ति। हेरिरहनु भएको च्यानलको नाम फिल्मी कुरा। हामी एउटै स्लोगनलाई आत्मसात गर्छौँ, फिल्मी कुरा मनोरञ्जन पुरा। त मनोरञ्जन सेक्टरमा आबद्ध रहेका विभिन्न तह र तबकाका व्यक्तित्वसँग रोचक साक्षात्कार गर्ने गर्दछौँ। यसै क्रममा आज एकजना नायिका हुनुहुन्छ जो आफैमा व्यवसायी पनि हुनुहुन्छ। नाम हो अनिता आचार्य। सरिलाबाट उहाँको सुरु भएको यात्रा अलबिदासम्म आयो, तर त्यस पछाडि उहाँले फिल्म गर्नुभएको छैन र 3-4 वर्ष पुगिसकेको छ अलबिदा। यो चलचित्रको कुरा कोट्याइरहँदाखेरि अब नेपाली फिल्ममा किन कम सक्रिय र यता व्यवसायमा किन ज्यादा, यो कुरा पनि जोड्ने भएको छु। लामो ग्याप पनि छ, उहाँलाई धेरैले पछिल्लो समय अन्तर्वार्तामा पनि देख्नु भएको छैन। यस हिसाबमा आज यो एक्सक्लुसिभ इन्टरभ्यूको साथ म उपस्थित भएको छु। आउनुहोस्, मेरो गेस्टलाई स्वागत गरौँ। स्वागत छ अनिताजी।
नमस्ते, एकदम धेरै धेरै धन्यवाद हजुरलाई।
आराम हुनुहुन्छ?
एकदमै आराम।
अब यति बेला हामी लाजिमपाटमा रहेको बेलिज रेस्टुरेन्ट एन्ड बारमा छौँ। सही उच्चारण गरेँ?
एकदमै सही उच्चारण गर्नुभयो।
र यो बेलिजमा बसेर अन्तर्वार्ता गरिरहँदाखेरि तपाईँको आफ्नै लगानीमा यो रेस्टुरेन्ट खोल्नु भएको छ। कति भयो खोल्नु भएको?
यो लगभग 6-7 महिना जति भयो होला।
फिल्म गरिरहेको मान्छे दुईवटा फिल्म गर्नुभएको थियो, एक्कासी हराउनु भयो अनि रेस्टुरेन्टतिर आउनुभएको छ। यो कसरी खास, यो के कारण, बिचमा फ्रस्ट्रेसनमा गएर यो खोल्नु भएको हो कि अथवा अफर आउन छोडे या के हो खास?
होइन, अफर त मलाई जो सबैजनाले फिल्म इन्डस्ट्रीमा माया नै गरिदिनु भएको थियो पहिला पनि होइन, अहिले पनि माया नै गर्नुभएको छ जहाँसम्म मलाई लाग्छ। अनि अब बाँकी रह्यो अब फ्रस्ट्रेसन त्यो भएर छोडेको भन्दा चाहिँ कस्तो भने म सुरुमा मुभी गर्ने बेलामा नै म कहीँ काम गर्थेँ, किस्टमा काम गर्थेँ, म चाहिँ अकाउन्टमा काम गर्थेँ। अनि त्यहाँ काम गर्दाखेरि चाहिँ कस्तो भयो भने मेरो 10 to 5 को जब, अब मेरो फ्यामिली पुरै पहिलादेखि नै त्यही बिहान 5 के अरे बिहान 10 बजे जागिर खान जाने, बेलुका 5 बजे घर फर्केर आउने, अब त्यही फ्यामिलीमा म हुर्किएँ होइन। अनि त्यो हुँदा चाहिँ दिमागमै के पऱ्यो भने यतातिर भन्दा चाहिँ यता तिमी सक्रिय हौ भनेर चाहिँ अलिकति दिमागमा भएको भएर खास गरी मुभी छोडेको मैले चाहिँ।
अब के मुभी गर्दै नगर्ने हो कि अब अलबिदा यो नामबाटै साँच्चीकै इन्डस्ट्रीलाई नै बिदा गरे हो कि के हो खास?
होइन, त्यस्तो त होइन। अब यस्तो छ, पहिला त पढाइ पनि थियो होइन, अनि त्यसपछि अफिस पनि थियो। अब मेरो अहिले सिद्धकाली भन्ने कोअपरेटिभ पनि छ। अनि त्यो हुँदाखेरि त्यहाँ 10 to 5 काम गर्छु, यहाँ आएर काम गर्छु। अनि अब तपाईँको फ्यामिली टाइम पनि अलिकति राख्नै पर्छ होइन। अनि त्यो हुँदा अब हेर्छु, अनि त्यसपछि समयले जति अब साथ दियो भने मुभी गर्ने इच्छा छ मेरो अहिले चाहिँ। पहिला चाहिँ सबैजनाले गर गर भन्नुहुन्थ्यो, अब दिमागमा त्यति भएन होइन। अब फोर्सफुली नै गरेँ दुईवटा मुभी मैले। ऋषि दाइले पनि मलाई अलिकति फोर्स गर्नै भएको थियो, त्यही भएर सरिला गरेँ। अनि अलबिदामा पनि हाम्रो हसनजीले अलिकति गरिदिनुहोस् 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 भनेर, अब फेरि म उहाँ मेरो साथी पनि हुनुहुन्थ्यो होइन, त्यो भएर पनि त्यो मुभी गरेँ मैले। अब चाहिँ मैले के सोचेको छु भने अब मुभीको लागि अफर आयो भने चाहिँ म आफ्नो इच्छाले गर्छु होइन। अनि त्यसपछि त्यसको रिजल्ट पनि सायद मैले मन लगाएर काम गरिनँ, अनिखेर रिजल्टहरू राम्रो भएन कि भन्ने मलाई अलिकति गिल्ट छ कि मनमा। अब अफर आयो भने चाहिँ म एकदम मनदेखि नै गर्छु, इच्छा छ मलाई गर्ने अझै पनि।
अनिताजी, अब तपाईँले भनिहाल्नुभयो राम्रो ऊ आयो भने गर्न सकिन्छ होइन। ऋषि लामिछानेबाट तपाईँ जसरी इन्ट्री हुनुभयो, अलबिदामा गर्नुभयो, त्यस पछाडि ग्याप रह्यो, रेस्टुरेन्ट चलाइरहँदाखेरि 6-7 महिना बिजी रहँदाखेरि कस्तो हुँदैछ व्यवसाय, कस्तो यो त फरक सेक्टर भयो नि त, यो अनुभव बताउनु न अलिकति।
यस्तो छ, मलाई खास गरी भन्ने हो भने मेरो प्रब्लम मुभीमा नआउने भनेको चाहिँ मलाई मासमा एकदमै डर लाग्छ। म धेरै मान्छेहरूसँग बोल्न, त्यो इन्ट्रेक्ट गर्न मलाई एकदमै त्यो प्रब्लम छ होइन। अनि यो रेस्टुरेन्ट खोलेपछि चाहिँ कस्तो भएको छ भने तपाईँको नर्मल्ली पनि एभ्री डे नयाँ गेस्टहरूसँग बोल्नुपर्छ होइन। अनि त्यो हुँदाखेरि चाहिँ अहिले मलाई मनमा यस्तो फिल भइरहेछ कि अहिले चाहिँ मुभी गरौँ, किनभने अब चाहिँ म जङ्गली रहिनँ भन्ने टाइपको फिल भएको छ कि मलाई। त्यो हुँदा मुभी गर्नको लागि पनि सजिलो हुन्छ। अब एक्सपिरियन्स त यहाँ बसेर मैले एउटा चिज चाहिँ के सिकेको छु भने मान्छेहरूको दिमागमा चाहिँ कस्तो हुन्छ भने बेसिकली आफ्नो छोराछोरीहरूलाई चाहिँ एउटा राम्रो ठाउँमा पढाउँ, डक्टर बनाऊ, इन्जिनियर बनाऊ, त्यो बाहेक विकल्प छैन भने। अब अहिले यो मुभी लाइनमा पनि जान अब कति गाह्रो छ नि त, घरमा पहिला मलाई पनि कति गाली गर्नुहुन्थ्यो, अनि मलाई त्यो फिल हुन्छ कि। अनि यहाँ आएपछि चाहिँ मलाई एउटा चिज के फिल भएको छ भने हरेक ठाउँमा अपर्च्युनिटीहरू छ, हरेक ठाउँमा एउटा चिज बिग्रियो मान्छे बोलाउनै पर्यो, तपाईँको ब्यान्डदेखि लिएर हरेक क्षेत्रमा के मान्छेले आफू जुनमा चाहिँ टप गर्छु जस्तो लाग्छ त्यो फिल्डमा जानुपर्छ भन्ने म्यासेज चाहिँ मैले यसबाट पाएको छु। हरेक क्षेत्रमा चाहिँ तपाईँको इन्कम पनि छ, काम पनि छ, फेसिलिटी पनि छ। यो क्षेत्रले चाहिँ मलाई त्यो सिकाएको छ।
भनेपछि हाम्रो लाइभ म्युजिक पनि चल्छ, ब्यान्डहरू पनि आउनुहुन्छ होइन? कुन कुन ब्यान्डहरू आउनुहुन्छ खास?
यसरी मलाई अब खासै नामहरू यसरी त थाहा छैन, मेरो दिदीले नै हेर्नुहुन्छ यहाँ सबै। म धेरै आउँदा पनि आउँदिनँ यहाँ, फ्राइडे आउने हो। अनि त्यसपछि म्यानेजमेन्ट सबै चाहिँ दिदीले नै गर्नुहुन्छ, दिदीले र मैले नै चलाएको यो रेस्टुरेन्ट चाहिँ। अनि फेरि अर्को कस्तो छ भने हाम्रो फाइनेन्स पनि छ कि कोअपरेटिभ, त्यो पनि चलाउँछौँ हामीले। 10 बजेदेखि 5 बजीसम्म त हामी त्यहाँ नै हुन्छु। त्यहाँ पनि हेर्नु पऱ्यो, त्यहाँ त यहाँभन्दा धेरै लगानी भएको छ, त्यस कारणले गरेर धेरै टाइम त्यहाँ नै दिनुपर्छ होइन। अनि त्यो हुँदाखेरि चाहिँ त्यही यहाँको अलि धेरै मलाई त्यति धेरै थाहा हुँदैन।
अब काठमाडौँको मुटुमा अवस्थित छ होइन यो लाजिमपाट, आफैमा व्यस्त र धेरै जसो होटेलहरू पनि छन्, रेस्टुरेन्ट तथा बार। यहाँ आउने मान्छे चाहिँ कस्ता प्रकारका हुन्? यो फ्यामिली टाइपको हो अथवा जोडीहरू पनि आउँछन्, के छ? तपाईँ 6-7 महिना होइन आफूले खोलेर गरिरहँदाखेरि अब विगतमा के थियो भने त्यो छुट्टै कुरा हो, तपाईँहरूले लिइसके पश्चात चाहिँ के छ?
यस्तो छ, अहिले चाहिँ कस्तो छ भने तपाईँको दिउँसोको टाइममा चाहिँ यङ्स्टरहरू नै आउनुहुन्छ धेरै जस्तो ग्याङमा, अब कपाल पनि हुन्छ, कोही नकपाल पनि हुनुहुन्छ होइन। अनि बेलुकाको टाइममा भनेको चाहिँ तपाईँको अब रेडिसन होटेल हाम्रो नजदिकै छ, त्यो हुँदाखेरि अब टुरिस्टहरू अनि त्यस्तो फ्यामिलीहरू पनि आउनुहुन्छ, हाम्रो फ्यामिली रेस्टुरेन्ट नै हो।
कपाल आउँदा कस्तो लाग्छ? अब तपाईँ पनि अविवाहित हुनुहुन्छ होइन, यो प्रेममा पर्ने उमेर पनि हो तपाईँको त, कस्तो लाग्छ अब जोडी जोडी सँगै बसेर कफी पिरहँदाखेरि, माया पिरतीका कुरा गरिरहँदाखेरि आफूलाई पनि कता कता होइन लाग्दो होला नि त?
लाग्छ। अब कुन सेन्समा लाग्छ भने चाहिँ अब कहिलेकाहीँ अब भ्यालेन्टाइन डेको प्रोग्रामहरू हुन्छ होइन, अनि न्यु इयरमा पनि कपल्स हामीले प्रोग्रामहरू गर्छु होइन। अनि त्यो प्रोग्रामको बेलामा चाहिँ कपाल डान्सले विनर, अब कपाल डान्स जसले राम्रो डान्स गर्छ उसले गिफ्ट पाउने हुन्छ। अब कपाल अरू अरू गेमहरू हुन्छ होइन, त्यसमा आफू एक्लै अब आफूले त जित्ने चान्सै भएन नि होइन, अब पार्टिसिपेट नै नभएपछि त जित्ने कसरी? त्यो हुँदाखेरि चाहिँ अलिकति मन दुख्छ। नभए ओभरअलमा काममै हुन्छ, साथीभाइहरू हुन्छ। एभ्री डे म मेरो दिदी भयो भने पनि मेरो साथीहरू सबैजना यहीँ नै आएर बसिरहेको हुन्छ होइन, हामी आएको टाइममा। त्यो हुँदाखेरि बोयफ्रेन्डकै खास याद भनेर त्यसरी चाहिँ आउँदैन।
भनेपछि रहर चाहिँ छ होइन, त्यो देखियो।
रहर कहिलेकाहीँ अब इभेन्टहरूमा चाहिँ रहर हुन्छ नि, अब टक्क साथीहरू मुभी हेर्न गएको बेला आफू पनि टक्क बोयफ्रेन्डसँग ट्याक्क जाउँ मुभी हेरौँ भन्ने त अब हुन्छ नि। अब कुनै कुनै टाइममा चाहिँ हुन्छ त्यो सपोर्ट। अब जस्तो साथीहरूको बोयफ्रेन्डहरू हुन्छ अनि त्यसपछि उनीहरूको जुन त्यो ब्याक बोन टाइपको हुन्छ नि, यो गर्नु यो नगर्नु, अब यो ड्रेसअप नै गऱ्यो भने पनि आज तिमीलाई यसमा राम्ररी देखाएको छ, यो नलगाऊ यसमा राम्रो, त्यो कमेन्ट पास पनि एउटा हुन्छ नि त। त्यो हुँदाखेरि चाहिँ साथीहरूको देख्दाखेरि बनाऊ कि जस्तो पनि हुन्छ। अनि फेरि तिनीहरूको जब झगडा पर्छ नि, ए तैँले यो के गरिस्, आज किन फोन उठाइनस्, हिजो कहाँ गएको थिइस्, त्यो जुन टपिक निक्लिन्छ नि त्यति बेला चाहिँ भगवान् thank God राम्रै भएछ मेरो, जे भयो छैन ठिक छ भन्ने जस्तो फिल हुन्छ।
अहिलेसम्म प्रेममा नठोकिएकै हो कि अथवा ब्रेकअप टाइपको पनि अनुभव लिइसक्नु भएको हो कि हो?
होइन, यस्तो अब कलेज पढ्ने बेलामा चाहिँ अब सधैँ होइन, भयङ्करै होइन, अब सधैँ एउटै कलेज जाने पढ्ने भएपछि एउटा त्यो एट्र्याक्सन काइन्ड अफ त्यो पनि थियो होला होइन। त्यो हुँदाखेरि अब त्यसलाई लभ भन्ने कि नभन्ने भन्ने
एट्र्याक्सन अहिले इन्डिङ पोइन्टमा पुगिसक्यो,
कलेज सक्ने बेलासम्ममा अब उहाँहरू आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ, हामी आफ्नो ठाउँमा छौँ, सबैजना आफ्नो आफ्नो क्षेत्रमा पुगिसक्नुभयो।
तर दर्शकले म सिङ्गल हुँ भन्दा नपत्याउला नि त, अझ अचेल त होइन दर्शकहरू पनि फरवार्ड छन् नि त, कसको बोयफ्रेन्ड छ छैन होइन, उसको हावभाव बोलीचाली उत्तर दिने शैलीबाटै पनि थाहा हुन्छ नि।
कतै तपाईँले कुरा छिपाइरहेको त होइनन् भन्ने पनि दर्शक होलान्, के भन्नुहुन्छ उहाँहरूलाई?
दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने बोयफ्रेन्ड बनाउनै नचाहेको त होइन होइन, तर अब कोही राम्रो मलाई बुझ्ने पनि त हुनु पर्यो नि त, नबुझ्ने सधैँ झगडा गरेर हिँड्नु पनि रिलेसनसिपमा राम्रो हुँदैन नि त। अब कोही बुझ्ने, मलाई माया गर्ने, अब मेरो त्यो गल्तीहरूलाई चाहिँ तैँले गल्ती गरिस् भनेर औँला उठाउन सक्ने अनि राम्रो गरेको चिजलाई चाहिँ एप्रिसिएट गर्ने त्यस्तो हुनुभयो भने चाहिँ अभियसली म एकदम इच्छा छ मेरो।
अब गर्मी महिना पनि छ, यो ड्रेसअप चाहिँ यो कस्तो प्रकारको ड्रेसअप हो?
यो कस्तो कस्तो प्रश्न हो यो, अब के भनौँ, कस्तो प्रकारको ड्रेसअप हो भन्दा त यो नर्मल यो वान पिस हो। म पनि त्यसको ड्रेसअपको बारेमा त्यति धेरै सेन्स छैन। अब आफूलाई जस्तो राम्रो देखियो भने ऐना हेर्ने हो, त्यही लगाउने हिँड्ने हो म।
यो ड्रेसअप इन्टरभ्यूकै लागि तय गर्नुभएको त हो नि होइन?
इन्टरभ्यूकै लागि भनेर तयार गरेको लुगा चाहिँ होइन फेरि यो नर्मल। अब यो रेस्टुरेन्ट आइरहन्थेँ, अब आज इन्टरभ्यू भन्ने पनि थाहा थियो, त्यही भएर नर्मल्ली।
कतिको अड लाग्छ अब बाहिरतिर हिँड्दाखेरि कतिपयले होइन छोटो लुगा लगाएकै कारण चाहिँ गलत दृष्टिकोणले पनि हेरिदिन्छन् अथवा कस्तो नारी होला पनि भनिदिन्छन्। त्यति बेला चाहिँ होइन सुनिरहँदाखेरि त्यो ओडले पनि बिज्ला नि त। हुन त ड्रेसअप जस्तो गरे पनि त्यो तपाईँको अधिकारको कुरा रह्यो, समाजलाई पस्नु पऱ्यो भन्छ नि, त्यस्तो कुरा पनि आउँछ नि त।
होइन, त्यसमा चाहिँ म के भन्छु भने तपाईँले लगाउने लुगा चाहिँ तपाईँलाई सुहाउने टाइपको चाहिँ हुनु पर्यो केही हदसम्म होइन। अनि समाजमा अब तपाईँको यति त तपाईँलाई फिल हुनु पर्यो कि कुन ठाउँमा जाँदैछु, कस्तो लुगा लगाउने भन्ने चाहिँ हुनुपर्छ, यति ज्ञान चाहिँ हुनुपर्छ होइन। नभए तपाईँको इच्छा हो, तपाईँले किन्नु भएको हो, तपाईँ जस्तो लुगा लगाउनुहोस्, खाना जस्तो खानुहोस् होइन। त्यसमा अब खासै कमेन्ट गर्ने ठाउँ छ र जस्तो लाग्छ मलाई। मलाई मात्रै होइन, मलाई आफैलाई पनि पर्सनल्ली अब छोटो लुगा लगाउनु पर्यो भने म जति कम्फर्ट चाहिँ जिन्स अब हुन्छ नि, टी सर्ट, अब साडी कुर्ता हुन्छ, त्यसमा जति कम्फर्ट फिल हुन्छ त्यति अब सर्ट्समा त्यति कम्फर्ट फिल त हुँदैन मलाई पनि होइन। तर अब सबैजनाले जसले जति लगाउनुहुन्छ, म पनि लगाउँछु कहिलेकाहीँ होइन। म के भन्न चाहन्छु भने लुगा लगाउनु आफ्नो पर्सनल चोइसको कुरा हो, जस्तो पनि लगाउन पाउनुपर्छ। त्यो यस्तो चाहिँ होइन कि समाजमा अब गति छाडेर समाजलाई नपस्ने टाइपको लुगा लगाएर हिँड्नु, त्यो चाहिँ होइन। तर आफूलाई सुहाउनेसम्म चाहिँ लगाउन पाउँछ सबैले।
ब्रान्डेड टी सर्ट, प्यान्ट तथा जुत्ताको लागि तपाईँको पहिलो गन्तव्य एम्याक्स फेसन वेयर। स्तरीयतामा विश्वास गर्छौँ, गर्दैनौँ फगत हल्ला। कोटेश्वरमा आउँदा अवश्य छिर्नुहोस् सिटी टावरको पहिलो तल्ला। Emax fashion wear, proprietor Hari Kafle, 9851161370। अब लङ हेयर छ तपाईँको होइन, यो पनि एउटा भनौँ न कतिको त कपाल नहुँदा पनि समस्या हुन्छ नि, तपाईँको यति लामो कपाल छ, कसरी जोगाइरहनु भएको छ कपाललाई? यति लामो बनाउनुको कारण आफै बढ्या हो कि केही हो कि?
यस्तो छ, यसमा चाहिँ कस्तो छ भने पहिला चाहिँ म मेरो गाउँ धुलीखेलमा बस्थेँ होइन। त्यहाँ बस्दाखेरि चाहिँ मेरो कपाल एकदमै कर्ली थियो कि कसैले भन्दैन मेरो कपाल यस्तो हुन्छ भनेर, एकदमै कर्ली वाइवाई जस्तै थियो। अनि मेरो मम्मीले चाहिँ जहिले पनि छोटो बनाएर काटिदिनु हुने, अनि त्यसपछि पछि चाहिँ अनि तेल लगाउने बाँडिदिने, तेल लगाउने बाँडिदिने गर्दा यो चाहिँ मेरो मम्मीको एकदमै सपना हो अरे। आज बिहान पनि मलाई के भन्दै हुनुहुन्थ्यो, मैले जहिले जुरो बनाउँछु नि त, अनि मम्मीले चाहिँ मलाई के भन्नुभयो भने अब जिन्दगीमा मलाई कसैले सोध्यो भने कि तपाईँको अन्तिम इच्छा चाहिँ के छ भनेर भन्यो भने चाहिँ मेरो छोरीको टिभीमा लामो कपाल देखाउने चाहिँ मेरो एकदम इच्छा छ नानी, त्यही भएर तैँले कपाल जुरो नबनाउने भन्नुभएको थियो। त्यही भएर मैले आज जुरो नबनाइकन कपाल छोडेरै राखेको छु मम्मीको इच्छाको लागि।
अब हातमा पनि औँठी नै औँठी लाउनु भएको छ, यो औँठीको केही राज छ कि यो खालि सोखका लागि लाउनु भएको? कतिपयले चाहिँ होइन देखाएर पनि ज्योतिषीको सल्लाह अनुसार पनि लाउँछन् नि।
छैन छैन, मैले आफ्नो सोखको लागि मात्रै लगाएको।
अनि घडी पनि लाउनु भएको छ, स्वाको पनि छ, उपहार त होइन?
समय
उपहार त होइन?
उपहार नै हो मेरो। यो चाहिँ मेरो ड्याडीको साथीले बर्थडे गिफ्टमा दिनुभएको थियो मेरो बर्थडेको बेलामा। अनि समय भन्ने चिज त साथमा लिएर हिँड्नु पर्यो, समय यस्तो भयो भने त फेरि आउँदैन, त्यही भएर त्यसको लागि पनि घडी चाहिँ लगाउँछु म।
तपाईँलाई आर्यन सिग्देल नफापे हो। अब आर्यन सिग्देल पनि अभिनय गरेको फिल्म होइन, करियरलाई पनि अलिकति बुस्ट गर्ला कि भन्ने धेरैको आशा थियो, तर तपाईँलाई नायकै नफापे हो कि भन्ने पनि कतिले मूल्याङ्कन गरेपछि त्यो चाहिँ के भन्नुहुन्छ त्यो विषयमा?
होइन, नायक नफाप्ने भन्ने त हुँदै हुँदैन नि, सबैजनाले आफ्नो आफ्नो क्षेत्रमा राम्रो काम गर्ने हो होइन। उहाँ त यतिकै पनि अब नेपालको अलमोस्ट राम्रै कलाकार मध्येमा पर्नुहुने कलाकार हो उहाँ है। त्यस कारणले गर्दा म उहाँलाई चाहिँ भन्दिनँ कि उहाँ हुनुहुन्थ्यो त्यस कारण मलाई फापेन, अनि अब सबैजनालाई फाप्ने मलाई नफाप्ने त हुँदैन नि त होइन। त्यो
किन फापेन भन्ने चाहिँ कुरा रह्यो कि सबैलाई फाप्ने, अनिता आचार्यलाई मात्रै किन फाप्ने?
सायद मैले अब राम्रो काम मैले त आफ्नो हिसाबले त मैले एकदमै राम्रो काम गरेको थिएँ होइन, तर पनि अब केही कमी कमजोरीहरू भयो कि पहिलोचोटि भएर म चाहिँ त्यसरी हेर्छु। अब आउने टाइमहरूमा चाहिँ त्यसलाई सुधारेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो सोच हो।
अन्त्यतिर पुनः एकचोटि रेस्टुरेन्ट केन्द्रित हौँ। कतिजनासम्म अट्ने हल छ, के छ, कतिजनासम्म बस्न मिल्छ?
तपाईँको यो हल भनेर हामीले छुट्याएर त राखेको छैनौँ होइन, तर अलमोस्ट यहाँ माथि सबै गर्दाखेरि 100जना 150जना त अट्नुहुन्छ होला।
दिनमा कतिजना जति आउनुहुन्छ?
दिनमा अरू टाइममा चाहिँ तपाईँको 4-5 टेबल हुन्छ। बिहानदेखि 2 बजेदेखि 10 बजीसम्म खोल्ने हो हामीले, अनि फ्राइडे चाहिँ राम्रो हुन्छ हाम्रो।
यो रेस्टुरेन्टको एकदम फेभरेट खानेकुरा चाहिँ कुन पर्छ खास होइन? आउन साथ अरूले पनि मेनु हेर्न साथ यो ल्याउनुहोस् है भनेर अर्डर दिन्छ नि।
म चाहिँ अलिकति स्पाइसी खाने भएकोले मलाई छोइला यहाँको एकदमै मनपर्छ, चिकन छोइला होइन। अनि अमेरिकन कर्न चाहिँ मलाई मनपर्ने चिज हो यहाँको। अनि अरू त अब अरू गेस्टहरू नर्मली आउनुहुनेले चाहिँ मोमो नै भन्नुहुन्छ, सबैजनाको छिटो मिठो सबैजनालाई मोमो नै चाहिन्छ होइन। अनि त्यही हो, मलाई पर्सनल्ली उ गर्नुहुन्छ भने चाहिँ मलाई चाहिँ स्पाइसी अब त्यही अब चटपटे टाइपको यस्तै चिजहरू मनपर्छ। त्यस कारणले गरेर चाहिँ सिजलर, अनि नभए भने अमेरिकन कर्न, अनि नभए भने छोइला, मेरो लागि त त्यही हो।
अन्तिममा इन्भेस्टतिर जाउँ। टोटल लगानी कति लगाउनु भएको छ? अब दिदी पनि हुनुहुन्छ पार्टनरसिपमा होइन, तपाईँ व्यवसायमा आइरहँदाखेरि लगानीको पाटो रहन्छ, कसरी सुरक्षित रहने भन्ने पनि कुरा रहन्छ, कतिको लगानी हो यसमा चाहिँ?
लगानी हाम्रो 35 to 40 जति त पुग्छ यहाँको लगानी, हामीले त्यति गरेछौँ। हजुर हजुर, 40 हजुर, किनभने हामीले किन्दाखेरि नै महँगोमै किनेको थियौँ, हामीलाई पछि थाहा भयो कि हामीले महँगोमा किनेको रहेछौँ भनेर।
40 लाख।
यो चाहिँ अब यहाँ अब पछि पहिला त चिनेको थिएन नि त, पछि त सबैजना चिनिँदै गयो। अनि उहाँहरूले चाहिँ हामीलाई अलिकति महँगो हाल्नुभयो बहिनी भन्नुहुन्थ्यो। अब हालिसकेको चिजलाई महँगो भयो भनेर चित्त दुखाउनुभन्दा त्यो इन्भेस्ट गरेको पैसालाई अब आगामी दिनमा कसरी उठाउने भन्नेतिर चाहिँ हामी गइरहेछौँ।
फिल्म सेक्टरभन्दा अहिले यता सन्तुष्ट हुनुहुन्छ त्यसो भए?
म त फिल्म लाइनमा हुँदाखेरि पनि म सन्तुष्टै थिएँ होइन। अब यहाँ छु अहिले, हरेक अब यो बहिनीहरू सबैजना हुनुहुन्छ, भाइहरू अब आफ्नै एजको जस्तो हुनुहुन्छ सबैजना मिलेर हामी सबैजना यहाँ खाजा खान्छु बस्छु। मलाई त यो सेकेन्ड होम, अब एउटा त अफिस जाने छँदैछ मेरो 10 to 5 को, त्यसपछि चाहिँ अब जति पनि टेन्सन हुन्छ, अब घरमा पनि फ्यामिली अब कति उहरू हुन्छ, कुराहरू हुन्छ, अफिसियल पनि कति कुराहरू हुन्छ। यहाँ आएपछि चाहिँ मलाई कस्तो फिल हुन्छ भने यो मेरो बिजनेस गर्ने ठाउँ होइन कि यहाँ चाहिँ म रेस्ट गर्ने ठाउँ हो, मेरो थकाइ मार्ने ठाउँ हो भन्ने जस्तो चाहिँ मलाई फिल हुन्छ। त्यही भएर यहाँ चाहिँ मलाई केही गुनासो छैन, म एकदम यहाँ चाहिँ रमाइलो लाग्छ मलाई।
ओके, अब आम्दानीको विषयमा के खोलाउनु मिल्छ? मासिक आम्दानी कति जति होला? 40 लाख आफैमा ठुलो रकम।
मासिक त तपाईँको यस्तो छ, अब नर्मल्ली अकाउन्ट यताउता सबै हाम्रो म्यानेजर हुनुहुन्छ, उहाँले हेर्नुहुन्छ, बाँकी दिदीले नै हेर्नुहुन्छ होइन। अब मैले तपाईँलाई भनेँ नि, अरू बेलामा तपाईँको 3-4 टेबल हुने हो, अनि त्यसपछि फ्राइडेको इन्कमले चाहिँ हामीले एक हप्ता चलाएको हुन्छौँ रेस्टुरेन्ट। त्यो हुँदाखेरि तपाईँको पहिला पहिलाको महिनाहरूमा त 5-6 लाख 6 लाख तपाईँ हाम्रो रेकर्ड हेर्नुभयो भने फर्स्टमा हामीलाई कति रमाइलो थियो भने केही नगरिकन यति गेस्टहरू आउनुहुन्थ्यो, यति गेस्टहरू आउनुहुन्थ्यो, 6 लाख रुपियाँ क्रस भएको पनि रेकर्ड छ क्या हामीसँग। अनि त्यो रेकर्ड चाहिँ हामीलाई के फिल भयो भने केही नगरिकन रेस्टुरेन्ट यस्तो मजाले चल्दो रहेछ, मेहनतै गर्नु नपर्ने भन्नेतिर हामी गयौँ कि। अब पहिला नै राम्ररी नचलिदिएको भए चाहिँ ए दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ जस्तो फिल हुन्थ्यो। अनि त्यो पछिको समयमा चाहिँ त्योभन्दा अलिकति कम कम हुँदै गएको छ कि, किनभने हामीले ध्यान दिन पनि छोड्यौँ होइन। अब मलाई चाहिँ के लाग्छ भने एउटा नेपालकै अब नाम त नखुलौँ, तर एउटा बिजनेसम्यानले चाहिँ के भन्नुभएको थियो अरे भने मेरो प्रडक्ट चाहिँ अहिले नेपालमा अब अलमोस्ट नम्बर 1 छैन, तर पनि मैले आफ्नो प्रडक्टको के अरे यो ऊहरू दिन सकिनँ भने चाहिँ होइन, त्यसको त्यो हराएर जान्छ, लोप भएर जान्छ, त्यस कारणले मैले एड पनि दिनुपर्छ, त्यसलाई अगाडि ल्याउनु पनि पर्छ भन्नुभएको थियो कि। अनि मलाई त्यो यस्तो चलिरहेछ के भने होला, पैसा बिना किन खर्च गरे होला जस्तो त्यो टाइममा लाग्थ्यो। तर त्यसको त्यो उदाहरण चाहिँ आज मलाई युटिलाइज भइरहेछ कि मेरो दिमागमा क्लिक भइरहेछ कि मान्छे जति नै अगाडि बढे पनि जस्तै गरे पनि मेहनत गर्न छोड्नु हुँदैन, जुनै चिज चले पनि नचले पनि त्यसमा आफ्नो तर्फबाट चाहिँ 100% दिनैपर्छ।
अब अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ? लामो समयपछि अन्तर्वार्तामा तपाईँलाई मैले प्रस्तुत गरेँ होइन, र तपाईँले आफ्नो मनका धेरै कुराहरू सेयर गर्नुभयो, रेस्टुरेन्टको पनि धेरै कुरा रहे, प्रेमका पनि प्रसङ्ग कोट्याइयो होइन, हाँसी हाँसी जवाफ दिनुभयो। अन्त्यमा के भन्नुहुन्छ?
अन्तिममा चाहिँ के भन्न चाहन्छु भने सर्वप्रथम त तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद कि अब यति मुभी लाइनमा पनि लागिरहेको छुइनँ, फेरि पनि एउटा अपर्च्युनिटी दिनुभयो तपाईँहरूसँग कुरा गर्नको लागि। यसको लागि चाहिँ म एकदमै कृतज्ञ छु तपाईँहरूप्रति, किनभने तपाईँहरूले आइदिनु भयो, मेरो कुरा सुनिदिनु भयो र त यो कुरा जनतासम्म पुग्यो र मेरो कुराहरू राख्न पाएँ होइन। अनि जनताहरूलाई चाहिँ के भन्न चाहन्छु भने, दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने उहाँहरूले मलाई सधैँ माया गर्नुभएको छ। मैले अब अहिलेसम्म अब यो राम्रो भएन, त्यो राम्रो भएन, मेरो कमी कमजोरीहरू कति धेरै छ मलाई थाहा छैन, तर अब फर्स्ट टाइम आयो, अब फर्स्ट टाइम काम गरिरहेछ भनेर पनि होला, उहाँहरूले कहिले पनि मलाई कमेन्ट गर्नु भएको छैन कि अहिलेसम्म भगवान्को कृपाले के तैँले यस्तो गरिस्, पहिलाचोटि आइस खत्तम गरिस् भन्नुभएको छैन कि। जहिले पनि मलाई अहिले पनि फेसबुकको इनबक्स मैले चेक गरेँ भने किन नआउनु भएको अनिताजी, तपाईँले यति राम्रो गरिरहनु भएको थियो, फर्स्ट मुभी तपाईँको यस्तो राम्रो भएको थियो, तपाईँ किन नआउने, आउनुहोस् भन्नुहुन्छ कि। त्यो चाहिँ मलाई हौसला लाग्छ, माया गर्नुभएको छ मलाई। जति पनि दर्शकहरूले मलाई म्यासेज गर्नुहुन्छ, अब जति टचमा छु जति टचमा छुइनँ उहाँहरूले पनि राम्रो सोच्नुहुन्छ होला जस्तो फिल हुन्छ मलाई चिन्नेहरू जतिले चाहिँ।
यहाँको रेस्टुरेन्ट व्यवसाय अझ मुनाफामा जाओस्, शुभकामना छ। र फिल्ममा आउनुभयो भने पनि तपाईँको फिल्मले एक प्रकारको दर्शकमा भित्र हृदय छुने प्रकारको जमाओस् होइन, ताकि आँखाका लागि मात्र होइन मनका लागि पनि त्यो सिनेमा सफल सिद्ध होस्। शुभकामना छ।
Thank you so much, thank you so much, thank you.
www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।